लोभलाग्दो छ हाम्रो देश हाम्रो। धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू, आदरणीय लम्की शैक्षिक तथा पर्यटन महोत्सवका अतिथिगणहरू एवं दुधको दुध पानीको पानी छुट्याउनका लागि हातमा न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, सम्पूर्ण विद्यालयबाट आउनुभएका गुरुवर्ग, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्र लगायत लम्कीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भूपेन्द्र देवकोटाको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। आज मिति 2076 साल 11 महिना 14 गतेका दिन यस लम्की बहुमुखी क्याम्पसले आयोजना गरेको वक्तित्व कला प्रतियोगितामा मैले भाग लिन पाउँदा मैले आफूलाई नै भाग्यमानी ठानेको छु। यस वक्तित्व कलाको शीर्षक रहेको छ पर्यटन क्षेत्रको विकास स्वरोजगारको मूल आधार। नेपाली विरोध शब्दकोशमा देश विदेशमा घुम्ने मानिसहरूलाई पर्यटन भनी परिभाषित गरेको छ। महत्त्वपूर्ण प्राकृतिक सांस्कृतिक आदि स्थलहरूको भ्रमण, यस्ता स्थलहरूको यात्रा गरी मनोरञ्जन लिने कामलाई नै पर्यटन भनिएको हो। पर्यटन परि प्लस अर्थ प्लस अन मिली बनेको तत्सम शब्द हो। पर्यटन क्षेत्र भनेको पर्यटकहरूका सेवा सुविधामा आधारित क्षेत्र हो। पर्यटकहरूका सेवा सुविधामा विकास हुनु नै पर्यटन क्षेत्रको विकास हुनु हो। पर्यटन क्षेत्रको विकास हुनु नै यसको स्वरोजगारको मूल आधार पनि हो। पर्यटन क्षेत्रको विकासलाई मौलाउँदै लग्ने हो भने त्यो देशबाट बेरोजगारी समस्या समाधानमा सहयोग पुग्छ। हाम्रो नेपाल सरकारले मनाउँदै आइरहेको पर्यटन वर्ष पहिलो पटक सन् 1998मा, दोस्रो पटक सन् 2011मा, तेस्रो पटक सन् 2020मा मनाउँदै आइरहेका छौँ। अहिलेको अस्तव्यस्त तनावको समयमा मानिसहरू घुम्न र मनोरञ्जन लिन चाहन्छन्। जब प्रकृतिको काखमा जति आनन्द र शान्त अरू कहाँ मिल्न सक्छ र? त्यसैले हाम्रो देश नेपाललाई प्रकृतिमा प्राकृतिक सम्पदाको धनी देश भनेर पनि चिनिन्छ। त्यसैले हाम्रो देश नेपालमा पर्यटकहरू आउँछन्। नेपालको सुन्दरताको बारेमा वर्णन गर्दै स्विजरल्यान्डका टोनी याकरले भनेका थिए, प्रकृतिमा नेपाल जति सुन्दर र शान्त देश अरू कोही पनि छैन भनेपछि हामीले किन नेपाललाई स्विजरल्यान्ड बनाउने? अस्ति भर्खर मङ्सिर 20 गतेका दिन म मेरो विद्यालयबाट कोइलीताल घुम्न गएको थिएँ। त्यहाँ मैले बोटिङ पनि गरेँ। त्यहाँ धेरै मानिसहरूले ठेला राखेर व्यवसाय गरिरहेका थिए र अरू दुई चारजना मानिसहरूले त्यहीमा रोजगार पाए। हाम्रै जोशीपुरमा रहेको थारू फुल्यानी रिसोर्टमा पनि विभिन्न चौधरी समुदायकहरूले जागिर पाएका छन्। सर्प जस्तै काँचुली फेर्ने डल्फिन यही राजकाडाको तलतिर कलकल बग्ने कर्णाली नदीमा पाइन्छ। नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर यही पूर्वतिर रहेको बर्दिया राष्ट्रिय निकुञ्ज र ललितपुरमा रहेको चापागाउँ भन्ने ठाउँमा पाइन्छ। बेन्चिङ, ऱ्याफ्टिङ, स्केटिङ जस्ता खेलहरू खेल्न पनि हाम्रो देशमा पर्यटकहरू आउँछन्। म के भन्न चाहन्छु भने महोदय, हाम्रो देशमा धेरै धेरै पर्यटकहरू आउँछन् किनकि हाम्रो देश प्राकृतिक स्रोतमा धनी देश हो। हात्ती पोलो विश्वकप पनि हाम्रो देश नेपालमा खेलाइन्छ। यही कर्णाली चिसापानीमा धेरै मानिसहरूले होटल तथा अन्य व्यवसायहरू राखेर आफ्नो आर्थिक आम्दानी गरिरहेका छन्। पर्यटकहरू हाम्रो रीतिरिवाज, परम्परा, धर्म, संस्कृति हेर्न आउँछन्। पर्यटकहरू हामीले लगाएको क्याप टोपी होइन, पर्यटकहरू हामीले लगाएको ढाका टोपी हेर्न आउँछन्। म के भन्न चाहन्छु भने महोदय, हामीहरूले आफ्नै तनमा रमाउन जरुरी छ। त्यसैले त नेपाललाई पृथ्वीको स्वर्ग भनेर पनि चिनिन्छ। म के भन्न चाहन्छु भने भ्रमण वर्ष 2020मा नेपाल पहिलो गाँसमा ढुङ्गा परे झैँ चाइनादेखि फैलिएको कोरोना भाइरसले हाम्रो देश नेपालमा सजिलै